हजुर हजुर, तिम्रो गाडी।
फुरेकोमा धुएँ जस्तो।
पानी।
पानी पिवे, पानी पिउने। हेर्न, मैले बेकार गरेँ पानी बोकेर।
पानी
ल ल ल, निन्दा पुग्यो? छैन? पानी खाएर सुत्ने? के खायो? ए, चाउचाउ खाजा खाएको नि, त्यही भएर तिर्खा लाग्यो होला नि। हाँसु फेरि बोल्दैन त, कोसँग खेल्छस् गो?
मम्मी, मेरो भोलि थोरै जान्न आमा।
हजुर।
मेरो थोरै माम जान्न हेरी आमा, मेरो बासा झापा बेच्छ।
थोरै माम राखिदिनु। झरै पानी लिएर आएको कि धेरै गफ नलगा नि, सोफामा बसेँ भनेर फेरि। कहाँ बसिस्? हँ, इन्दिराहरूकोमा? त्यसलाई धेरै ढाड्ने काम नगर्ने फेरि। सोफामा पो बसेँ भने। म गएर पानी लिएर आएर मासु बिरेको त्यो फ्रिजमा राखेको होला, त्यही भएर बोजूले भात खानु त्यसले यस्तो मासु भनेर भात बनाउँछ।
आमा, यो पनि
खाऊ।
दामा सुनेर छ।
साग खानु पर्छ होला हौ। अलिकति मासु मासु मात्रै खाने कि साग पनि खाने? हँ? साग पनि खाने?
मम्मी, मेरो साग मिठो हुन्छ।
हो, यति गरेको।
आमा।
हजुर।
आमा।
हजुर। सुशान्त, हजुर, तल गएर नि अब गरिस् पनि होला होइन, कामदेखि आएको, दिनभरि काम गरेको, अहिलेसम्म थाकेको होला। त्यो काम गराउनु मन थिएन, गराउनु गाह्रो। त्यो कुचो यस्तो गर्ने चिन्छ, बाथरुममा झुलिरहेको छ। अनि त्यो सुत्नु भनेको रातो भात दिएर आरी।
कता गयो?
पिता हुन्छ।
किन कसले खटाउनु लाग्यो त तिमीहरूलाई?
भुल शान्ति आमा।
अनि त साँच्ची।
मामा सुदम भुल।
अघि देखेर भन्दैछ त गुन्डेलाई के थाहा? त्यो रोड रोड नकुद भनेको। अब
छिटो पकाए।
लु आज त सेतो मात्रै भयो रहेछ मासु, झन् भोलिलाई त सेतै मात्रै छ। यो हड्डी चाहिँ म त नकाटी लाएर भाइलाई पनि पर्खी। तल छ नि त उसको चप्पल। मायाले कालु भनेको के? नखाने मासु सुसाम दादालाई दे मासु।
बाजे भन्छ फेरि भोलि। भोलि रात।